यसपालिको भोट इलाम 2 वासीले पार्टीलाई बिर्सेर स्वतन्त्र उम्मेद्वार सबैको पहिचान बोकेको डकेन्द्र सिंह थेगिम लिम्बूलाई मुडा चिन्हमा भोट हाली अत्यन्तै बहुमतका साथ जिताउँ। नमस्कार, मेरो नाम साङ्गेन राई, मेरो घर चाहिँ इलाम क्षेत्र नम्बर 2 चुलाचुली 5 चपेटी पर्छ।
यो इलाम 2मा तहल्कै मचिरहेको छ, जहाँ चाहिँ एमाले, काङ्ग्रेस, घन्टी र विशेष गरी अहिले उदाउँदो पहिचानको आवाज बोक्ने श्री डकेन्द्र सिंह थेगिम मुडा तपाईँको समर्थन कुनतिर छ भनेर हामीले चासोको विषय लिएर आएको बहिनी।
हाम्रो समर्थन भनेको चाहिँ डकेन्द्र सिंह थेगिमलाई छ, किनभने उहाँ स्वतन्त्र उठ्नु भएको छ। अहिलेसम्म हामीले अब धेरै देखेका छौँ यस्तो इक्जाम्पलहरू स्वतन्त्र पार्टीमा उठ्नु भएको, जस्तै कि अब हर्क साम्पाङले कति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, बालेन्द्र शाह हुनुहुन्छ, अब काठमाडौँको मेयर साहब एकदम नसोचेको काम गरिराख्नु भएको छ।
काठमाडौँ
हामीलाई त्यस्तै उम्मेदवार खोजेको हामीले, अनि यसपालिको भोट चाहिँ मुडामा दिउँ भन्ने चाहन्छु। अब मौका दिउँ एकपल्ट हाम्रो डकेन्द्र सिंह थेगिमलाई, सबैको पहिचान बोक्नु भएको, सबै यहाँको भूगोल बुझेको उहाँ एकपल्ट दिउँ भन्न चाहन्छु। किनभने हाम्रो पार्टीलाई म जन्मिनुभन्दा अगाडिदेखि मेरो मम्मी ड्याडीले भोट हाल्दै आउनुभएको एमालेलाई।
25 वर्षभन्दा बेसी भयो के हो त्यसो भने त?
हजुर, म अहिले 20 वर्ष पुगेँ। हामीभन्दा अब हामी जन्मिनुभन्दा अगाडिदेखि मेरो फ्यामिलीले अब एमालेलाई सपोर्ट गर्दै आउनुभएको हो। अनि अब म चाहिँ के भन्छु भने अब यसपालिको भोट चाहिँ डकेन्द्र सिंह थेगिमलाई दिउँ भन्न चाहन्छु। किन हजुर
तपाईँ अहिले भर्खरको युवती हुनुहुन्छ होइन, अब चट्टै यो ड्रेसमा हुनुहुन्छ, हुन त हाम्रो रातो, मेरो रातो कोट जस्तै सुहाउँदो, तपाईँ यो ड्रेसमा हुनुहुन्छ अहिले, स्कुलको ड्रेस हो, ए कलेज ड्रेसमा हुनुहुन्छ होइन, तपाईँ एक युवती नै हुनुहुन्छ, तपाईँहरू त बुझ्ने पनि हुनु भइसकेको छ अहिले।
हजुर, कलेज ड्रेस स्कुलको भन्दा नि। हजुर हजुर हजुर, हामीले धेरै देखेको छौँ, धेरै बुझेको छौँ। पढेर केही जागिर पनि पाइँदैनौँ हामीले, केही अवसर छैन यो देशमा। अनि लास्टमा पढेर जाने भनेको उता बाहिर अब स्टुडेन्ट भिजामा जाने हो, नत्र काम गर्नुको लागि अब उता जाने बनाएको छ अब यो काङ्ग्रेस र एमाले।
हजुर
त्यही भएर हामीलाई चाहिँ अब यो देशमा परिवर्तन चाहियो।
भन्ने तपाईँ युवाहरूको,
हजुर हजुर, हाम्रो युवाहरूको त्यही हो,
तपाईँहरू पढ्दै गर्दाखेरि त्यो माथि शिक्षा लिँदै गर्दाखेरि अब देशले परिवर्तनको दिशातिर लानुपर्छ भनेर कतिको चिन्तितमा हुनुहुन्छ तपाईँ?
एकदमै धेरै चिन्तितमा छौँ। यो देश डुबेर के भइसक्यो, हाम्रो देश अब रहन्छ कि रहँदैन नेपाल त्यो पनि थाहा छैन। किनभने अब मान्छेहरूको अब जन्मिँदै गरेको बालकको टाउकोमा त कति 60-70 हजारको ऋण भइसकेको देश छ अहिले। अब पुरै नेताहरूले खाएर यो पार्टीको मान्छेहरूले पार्टीले बिगारेको, एमाले र काङ्ग्रेस माओवादी के के छ यो पार्टी, अन्य पार्टीहरू यिनीहरूले बिगारेको हो यो देश। यिनीहरूले केही गर्न नि सक्दैन।
त्यस कारणले तपाईँले आजित र दिक्का भएर चाहिँ मुडा चिनलको स्वतन्त्र पार्टीलाई समर्थन गर्दै गर्नुभएको हो।
हजुर, एकदम धेरै, किनभने हर्क साम्पाङज्यूले नि अब सपोर्ट गरिराख्नु भएको छ, उहाँले त गरेर देखाउनु भएको छ। अब उहाँले सपोर्ट गर्नु भएपछि हामीले किन नगर्ने, एकपल्ट अवसर दिउँ भन्न चाहन्छु म। हजुर, म अहिले ब्याचलर सेकेन्ड इयर।
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ? तपाईँको इलामवासीले मुडा चिनलमा चाहिँ भोट हानेरै जित्छ भन्ने तपाईँको कतिको तपाईँलाई विश्वास छ? तपाईँलाई
मलाई विश्वास छ, अब आउने रिजल्टले देखाउँछ। मलाई चाहिँ विश्वास छ मुडाले जित्छ भन्ने।
मतलब
म मेरो मम्मी ड्याडीलाई मुडा चिन्हमा भोट हाल्नु भन्ने रिक्वेस्ट गरिरहेको छु। अब हजुर, मेरो दाजुभाइ, अब आफन्त, साथीभाइ सबैलाई।
दाजुभाइहरूलाई दर्शकबिन, एक जे भए नि एउटा शिक्षित युवती हुनुहुन्छ 20 वर्षको, उनले भन्दै हुनुहुन्छ हामीले म नजन्मिकन नै पार्टीमा हामीले भोट लगाएर यो ठाउँमा आएको छौँ र सबै ठिक छ र अब चाहिँ परिवर्तनको दिशा र परिवर्तनको र देशले परिवर्तन लानुपर्छ भने पार्टीलाई पनि सबक सिकाउने दिन आयो र यसबाजी चाहिँ मेरो समर्थन चाहिँ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह मुडा चिनलमा रहनेछ भनेर चाहिँ एक युवतीले बोल्दै जाँदाखेरि चाहिँ इलाम 2 को निर्वाचन कसले बाजी मार्ला?
उहाँहरू विदेशमै हुनुभए पनि अब उहाँहरूले त सोसियल मिडिया चलाइहाल्नुहुन्छ। अब अहिलेको जमानामा अब सबैले देखिरहेको छ। अनि उहाँहरूले अब हर्क साम्पाङलाई त चिनिहाल्नुहुन्छ, उहाँहरूले हर्क साम्पाङको काम पनि देख्नु भएको छ। अनि अब उहाँले सपोर्ट गरिराख्नु भएको छ एकदम धेरै। त्यही भएर उहाँहरूले पनि अब फोनबाटै भए पनि घरमा अब कल गरेर मुडा चिन्हलाई भोट दिनु भन्ने।
घरमा सन्देश घरमा दिनुहुन्छ होला होइन, त्यस्तै भन्नुभएको हो तपाईँले?
हजुर हजुर हजुर, सन्देश घरमा दिनुभयो।
घरमा बोलाएर रिक्वेस्ट गर्नु होला।
अब हाम्रो के छ भने यहाँनिर अब उहिलेदेखि हामीले अब एमालेमा दिएको त्यसमै दिउँ भन्ने छ नि त। अब एक त्यस्तै छ नि त चलन अब हुँदै आएको।
चलन।
अब पार्टी पार्टी भनेर अब जे भयो नि पार्टीलाई नै दिने भन्छ नि त। अब उहिलेदेखि दिँदै आएको मान्छेहरूले त, अनि उहाँहरूलाई त अब हामी गएर सम्झाउन सकिँदैनौँ।
अब यसमा चाहिँ भोट परिवर्तन गरेर जाउँ भन्ने खालको तपाईँको विचार हो?
हजुर, एकदम यसपालि डकेन्द्र सिंहलाई अत्यन्तै बहुमतका साथ भोट दिएर जिताउँ भन्ने चाहना, धारणा।
हो, स्वतन्त्र विचार हो तपाईँको, होइन?
हजुर हजुर।
दर्शकवृन्द, उहाँ बहिनीले भनेको कुराहरूमा कतिको उहाँ चाहिँ दम छ।